खोलेर भनौँ न, आज पिकनिकै हो क्या। हामीलाई त गीत नआएर हो नि नपऱ्यो।
हाम्रो लागि हिमाल होइन, त्यही त मैले भनेको हिमाल चढ्यो हो।
छोड्नु त छोड्नै हुँदैन, छोड्नु त छोड्नु भने छोड्नु।
नखानेको भेज नै खै त्यो भेज।
मोबाइल नम्बर लेख्नु त लेख्नु।
खाजा खानामा व्यस्त रहनुहोला, लाइन बस्नुहोला, राम्रोसँगले सबैले खाजा खाइदिनु होला। र धेरै साथीहरूको यो कुपन लिन बाँकी छ। हामीले यो लन्चमा चाहिँ कुपनको व्यवस्था गरेका छौँ, अनिवार्य छ। त्यस कारणले ब्रेकफास्टपछि सबै सरहरूले म्याडमहरूले चाहिँ कुपन लिइदिनु होला। साथीहरू बसेर कुपन काटिरहनु भएको छ, आफ्नो आफ्नो कुपन लिनुहोला र कुपन लिएर मात्रै पछि लन्चको लाइनमा बसिदिनु होला। अहिलेलाई ब्रेकफास्टलाई चाहिँ यहाँहरू बसिसक्नु भएको छ, हामी त्यसको यहाँ व्यवस्था गर्दैछौँ। लिँदै गर्नुहोला ब्रेकफास्ट र ब्रेकफास्ट पछि चाहिँ कुपन लिइदिनु होला। हस्, धन्यवाद।
तिमी आएको छैन भनेर भन्दैछु। मिलाऊ है कार्यक्रम त।
हुनुहुन्छ हाम्रो प्यारो साथी विनोद ताम्राकार, उहाँले अब भजन गाएर सुनाउनुहुन्छ है त यहाँहरूलाई। साह्रै मिस।
सधैँ कृष्ण कृष्ण भनी दिन बिताउँ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले।
छ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दा छ काँडामा झुल्दै, म भित्रै छु खोजी हिँड्छु म डुल्दै। त्यसै गल्तीमा प्रभु पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ। गोविन्द गोपाल जपी खुब रमाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ। सधैँ कृष्ण केशव भनी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। हरे कृष्ण।
बलराम मोर्चा आउनु भएको छैन? आउनुभएको जानकारी कसैलाई छ भने भन्नुहोस् है, मैले आउनु भएको छैन भने यहाँ टिक लाउँछु। फटाफट भन्नु। बालमुकुन्द श्रेष्ठ, वासुदेव खत्री, खै वासुदेव खत्री, उहाँ चाहिँ हाम्रो भर्खरै गठित भक्तपुर काभ्रे पलाञ्चोक इकाइ समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछौँ हामी। भागवत शर्मा, भरत भण्डारी, भरत भट्टराई, भरत चित्रकार, भरत नेपाल, भारती घिमिरे, भरतमान श्रेष्ठ, भरतमान श्रेष्ठ आउनु भएको छ होला है। भावना श्रेष्ठ आउनु भएको छ? भवना शर्मा, विनोद श्रेष्ठ क है हजुर, क ख, अब खको पछि भन्छु है म। विनोद श्रेष्ठ ख, खाँदबारीवाला, भोजपुरवाला ख, खाँदबारीवाला ख है। विनोद ताम्राकार, अहिले भर्खर गीत गाउनुभएको, भजन गाउनुभएको। विश्वराज भण्डारी हुनुहुन्छ उहाँ पनि। विश्वेश्वर अधिकारी, उहाँलाई मैले देखेको छैन है। चन्द्रलाल श्रेष्ठ, चन्द्रिका राई आउनु भएको छ? चन्द्रिका श्रेष्ठ खै कता? ए हस्।
जोशी, उहाँलाई उभिदिन आग्रह गर्दछु। त्यस्तै अर्को हुनुहुन्छ र त्यस्तै अर्को एउटा प्रिय भाइ, सबैको प्रिय भाइ र निकै खट्ने भाइ हुनुहुन्छ बिल्लवराज गौतम। यहाँहरू सबैलाई म हामी सबैको तर्फबाट एकचोटि फेरि जोरदार ताली बजाएर यो कमिटीका साथीहरूलाई सम्मान प्रकट गर्दछु। हामी सबै अब उमेरले ढल्किन लागिसक्यौँ, तैपनि आजको यो कार्यक्रममा आउने हाम्रा सिनियर दाईहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको तर्फबाट आदरपूर्वक, हामी सबैको तर्फबाट आदरपूर्वक माला समर्पण गर्नेछौँ र त्यसको निम्ति म प्रभा दिदीलाई आग्रह गर्दछु। त्यसपछि हुनुहुन्छ हामी सबैको प्रिय कमल खरेल दाई, जोरदार ताली बजाउँ सबैले।
त्यसपछि अर्को यो तन्नेरी हुनुहुन्छ, हामी सबैको तर्फबाट गरेको सम्मान हो। यो पदयात्राको कुरो आउँदो रहेछ। अचेल पदयात्रा गर्न निरन्तर लागिराख्ने मान्छे म खोजिरहेको हुन्छु, फेसबुक पेजहरूमा देखिरहेको छौँ, निकै घुम्ने, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ, हिमालको काखमा पुगेको छ। त्यस्तो एउटा साथी हुनुहुन्छ, यहाँहरू सबैले चिन्नुहुन्छ, प्रकाश देवकोटा। प्रकाश देवकोटा सरलाई म यहाँ निम्तो गर्दछु। हजुरको सक्रियता यसै गरी नै कायम रहोस्, यो उमेरमा पनि निरन्तर रूपमा अगाडि आदरभाव प्रकट गर्दछु। उहाँले थाहा छैन मलाई होइन, कलङ्कीबाट गाडी चढ्नुहुन्छ, कहाँ पुग्नुहुन्छ थाहा हुन्न, कोटको राख्नुहुन्छ, कहिले कहाँ कहाँको। त्यस्तो अर्को अत्यन्तै सक्रिय मित्र हुनुहुन्छ। हामी सबैले उहाँबाट केही कुरा सिक्नुपर्छ। उहाँ हुनुहुन्छ, को हुनुहुन्छ होला यहाँले अनुमान गर्नुहुन्छ? कति फलो गर्नुभएको छ उहाँलाई? कुमार विक्रम पाण्डे कहाँ हुनुहुन्छ? एकचोटि यता आइदिनुहोस्। हामी सबैको तर्फबाट उहाँलाई मैले रोजेर सम्मान गरेको, हामी सबैको तर्फबाट। हजुर यहाँ अगाडि आइदिनुहोस्। अब यो माइक्रोफोन म महासचिवलाई हस्तान्तरण गर्दछु।
धन्यवाद आदरणीय अध्यक्षज्यू र यहाँ अगाडि सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरूप्रति म नमन गर्दै अब भने अहिले हामी 2800 को हाराहारीमा हामी आजीवन सदस्य छौँ। यसमा परिवार ठुलो भइसकेको छ। आज यो परिवार फेरि थप आज झ्याङ्गिएको छ। आज प्रदान गर्नेछौँ र हजुरहरू पनि यदि कसैको छुट्नु भएको छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घमा को परिवारमा जोडिन छुट्नु भएको छ भने, आजीवन सदस्यता लिन छुट्नु भएको छ भने म आजै लिनको लागि हजुरहरूलाई अनुरोध गर्दछु। म सबैभन्दा पहिला उहाँहरूलाई आज र म उहाँहरूको नाम बोलाउँछु। हाम्रो आदरणीय अध्यक्षज्यूलाई भण्डारी, लक्ष्मीप्रसाद राजभण्डारी, उहाँले आजै आजीवन सदस्यता लिनुभएको छ। आदरणीय लक्ष्मीप्रसाद राजभण्डारी आउनुभएको छैन, अघि यहीँ हुनुहुन्थ्यो, अहिले भर्खर लिनुभएको। हाम्रो साथी भरतप्रसाद भट्टराई आज भर्खर उहाँले आजीवन सदस्यता लिनुभएको छ। र अर्का आदरणीय उहाँले पनि आजै बिल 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 BIL bill परिवारमा हार्दिक। त्यसै गरी अर्का आदरणीय व्यक्ति धेरै त्यसमा चाहिँ धेरै थोरै आफ्नो इच्छाअनुसार हजुरहरूले योगदान गर्नुभएकै छ। यदि योगदान गर्नुभएको छैन भने आजै पनि हजुरहरूले योगदान गर्न सक्नुहुन्छ। यो ठुलो मासमा योगदान गरेर यो प्रमाणपत्र लिनुको आनन्द छुट्टै हुन्छ, मजा छुट्टै हुन्छ। हजुरहरू कसैको बाँकी छ भने बाँकी छ भने अथवा म फेरि गर्छु भनेर गर्न पनि पाइन्छ। किनभने यहाँ 7 पटक 8 पटकसम्म यो हितकोषमा योगदान गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन, 2 पटक 3 पटक योगदान गर्ने त धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि हजुरहरू कसैको छुटेको छ अथवा म फेरि दोहोऱ्याएर गर्न चाहन्छु भन्नुहुन्छ भने हामी हजुरहरूलाई यो सम्मानपत्र आज प्रदान गर्नेछौँ। हजुर अहिले ऊ त्यो त्यहाँ पछाडि टेबलमा आएर सम्पर्क गर्नु हुनको लागि अनुरोध गर्दै अब भने म एकजना आदरणीय व्यक्तित्व, असाध्यै मनकारी व्यक्तित्व, उहाँ यो आजको हाम्रो वनभोज कार्यक्रममा पनि चाहिँ के अरे उपस्थित हुनुभएको छ। सायद असाध्यै उत्साहित हुनुहुन्छ उहाँ। उहाँले यो पहिलो किस्ता म फेरि पछि पनि गर्नेछु भन्नुभएको छ। उहाँलाई हामी यहाँ नाम बोलाउँछौँ र उहाँलाई धन्यवाद सहित यो सम्मानपत्र प्रदान गर्नेछौँ। आदरणीय दिवाकर श्रेष्ठ हुनुहुन्छ। दिवाकर श्रेष्ठ, जसले चाहिँ रु 10,000 हिजो मात्रै उहाँ कार्यालयमै आएर 10,000 योगदान गर्नुभएको छ। उहाँलाई अब एकछिन कतै घुम्न जानुभएको होला, उहाँलाई आएपछि हामी सम्मान गर्नेछौँ। हजुर कसैको सदस्यता रसिद गर्न चाहनुहुन्छ, सदस्य बन्न चाहनुहुन्छ, यो परिवारमा जोडिन चाहनुहुन्छ, खुसी हुन चाहनुहुन्छ र यो पूर्व कर्मचारी हितकोषमा योगदान गर्न चाहनुहुन्छ भने हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हामी यहीँ हुनेछौँ। अब
यहाँहरू मानसिक रूपले तयार भएर बस्दिनु होला। हामीले यो 3 वर्षमा के के गर्न सक्यौँ हामीलाई थाहा छैन, तर केही चाहिँ गऱ्यौँ, केही पाइला हिँड्न सक्यौँ, त्यसमा हामीलाई गर्व छ। र अब म एकचोटि हाम्रो टोखा तारकेश्वर इकाइ समितिको अध्यक्ष आदरणीय लक्ष्मीश्वर देवकोटा सरलाई यहाँ निमन्त्रण गर्दछु र उहाँले केही शुभभाव आज राखिदिनुहोस्, किनभने ठाउँ सपन तीर्थ बन्यौँ, हल्ला गऱ्यौँ, तर अप्ठ्यारो पर्यो, फेरि खोज्नको निम्ति उहाँलाई गुहार्यौँ र यो भूतखेल तयार भएको रहेछ, हाम्रो भाग्यमा यो लेखेको रहेछ। त्यसैले आफ्ना केही शुभभाव संक्षेपमा राखिदिनुको निम्ति म लक्ष्मीश्वर देवकोटा सरलाई आग्रह गर्दछु। उनीहरू हाम्रो पछाडि रहेसम्म ती दुःख पाएका साथीहरू जस्तो 8 जनालाई हामीले सहयोग गऱ्यौँ, त्यही अक्षय कोषको पैसाबाट यो शुभ कर्म हो भन्ने कुरा यहाँलाई लाग्छ भने एकचोटि केन्द्रीय समितिको निम्ति ताली बजाउन अन्कनाउनु हुँदैन नि हजुर, ताली बजाइदिनुहोस्, केही फरक पर्दैन। र हामी हातेमालो गरेर अगाडि बढौँ, जहाँ पुग्छौँ पुग्छौँ, तर हिँड्न छोड्दैनौँ। यही कुरा राख्दै संक्षेपमा आफ्ना भनाइ राख्दिनँ म लक्ष्मी सरलाई आग्रह गरेँ र त्यसपछि अरू कुराहरू हुँदैछ।
राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घ टोखा तारकेश्वर इकाइ समितिको तर्फबाट सबै सर म्याडमहरूलाई तपाईँको स्वागत गर्दछु, सबैलाई स्वागत गर्दछु। र यहाँ अलिकति टोखा तारकेश्वरको विषयमा पनि छोटकरीमा भने, हामी आजभन्दा 3 वर्ष पहिले र टोखा तारकेश्वरमा इकाइ समिति बनाएका छौँ। अहिले हामी 60 जना आबद्ध छौँ। त्यसमा हरेक महिनाको अन्तिम शनिबार हामी बानियाटारको हाइटको पिपल भोट भ्यू रेस्टुरेन्टमा जम्मा भएर र इन्जोय गर्छौँ, कार्यक्रम गर्छौँ, उपस्थित हुन्छौँ, चिया खान्छौँ, रमाइलो गर्छौँ र दुःख सुख साटासाट गरेर हामी कार्यक्रम गर्दै आएछौँ। र यो आउँदो असारमा तेस्रो वार्षिक उत्सवको कार्यक्रम हुन्छ। यसमा केन्द्रीय समितिको सबै सरहरूको पूर्ण साथ र सपोर्ट छ र भ्यालीभित्र भएका सरहरू म्याडमहरू पनि तपाईँको टाढा टाढादेखि, भक्तपुरदेखि, तपाईँको ललितपुरदेखि पनि साथीहरू आउनुहुन्छ। र आज यसै तपाईँको टोखा तारकेश्वर इकाइ समितिको कार्यक्षेत्रभित्र यस टोखाको तपाईँको चाहिँ तपाईँको ऐतिहासिक नगर भूतखेलमा कार्यक्रम आयोजना गरेको भएको छ। त्यसको लागि म पुनः हाम्रो केन्द्रीय समितिलाई यस एरियामा कार्यक्षेत्र छनौट गरेर कार्यक्रम सम्पन्न गर्न लागेकोमा हाम्रो केन्द्रीय समितिलाई धन्यवाद व्यक्त गर्दछु। र आज अब हामी के हुन्छ भने उमेरले सबैले तपाईँको लगभग 60 वरिपरि, 60 भन्दा गइसकेका छौँ। र अब उमेर भनेको हाम्रो तपाईँको अब रमाइलो गर्ने, चाहिँ खुसीसँग बाँच्ने, निरोगी भएर बस्ने र तपाईँको क्रियाशीलता हुने, घरमा बस्नुभन्दा एउटा एउटा काममा क्रियाशील भएर आफूलाई सक्रिय बनाउने र सकेसम्म निरोगी बनाएर जाने हो। यो हिसाबले हाम्रो पूर्व कर्मचारी सङ्घले हाम्रो धेरै तपाईँको चाहिँ अब सक्रिय साथ हामीलाई नेतृत्व दिनुभएको छ, मार्गदर्शन दिनुभएको छ, साथीहरू लाग्नु भएको छ, खट्नु भएको छ। हामीले साथमा साथ गरेर हामीले सबैले सहयोग गरौँ। अझै तपाईँको चाहिँ अब आउँदो तपाईँको नेतृत्व पनि अब नयाँ आउँदैछ, त्यसलाई पनि हामीले साथ र सहयोग हुनेछ। र पुनः यस एरियामा अब आज कार्यक्रम भएर सबै उपस्थित हुनुभएका पुनः सर म्याडमहरूलाई पुनः स्वागत गर्दै, उपस्थितिको लागि धन्यवाद व्यक्त गर्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
अर्का व्यक्तित्व हुनुहुन्छ, उहाँले भर्खरै मात्रै हुनुहुन्छ, उहाँमध्ये सबैभन्दा लामो नाम उहाँकै हो कि जस्तो लाग्यो मलाई नाम पढ्दाखेरि, ऋषि केशव प्रसाद धौबडेल। ऋषि केशव प्रसाद धौबडेल, उहाँले रु 2500 योगदान गर्नुभएको छ। उहाँलाई पनि सधन्यवाद हामी प्रमाणपत्र गर्दैछौँ। जोरदार ताली चाहिँ बजाइदिनुहोस् न हजुरले। जोरदार ताली।
मुरी मुरी धन्यवाद दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। तयारी भयो भने त्यो गीत आजको यो माहौलमा हामी फेरि बजाउँछौँ र यदि यहाँहरूलाई अप्ठ्यारो लाग्दैन भने गीत बज्दाखेरि उभियो भने पनि राम्रै हुन्छ भन्ने मान्यता छ। यो सङ्घको तर्फबाट मैले बोल्दाखेरि उभिदिनु भयो भने बेस हुन्छ। 3-4 मिनट कति न हो जम्मा त्यो गीत छ, होइन भने अब यो रेकर्डिङ गर्ने क्रममा जे सहज।
ताली चाहिँ बजाइदिनु होला, ठिक छ, ताली चाहिँ बजाइदिनु होला। अहिले बजाउनु होइन, गीत बजेपछि, गीत बजेपछि।
उठ्ने कि बस्ने? होइन, बस्ने। यो गीतकै सन्दर्भमा भनौँ, यो आज हाम्रो कन्सेप्ट चाहिँ के छ भनेदेखि अलि हतारै पर्यो, माघ 10 गते त्यसलाई चाहिँ प्रकाशित गर्दाखेरि, प्रसारण गर्दाखेरि राम्रो हुन्छ जस्तो लागेर हतारमा त्यो पनि मैले राति 12 बजेतिर होला, सायद 12-1 को बिचमा गरेँ होला मैले। मसँग तारेभिर गएको एउटा भिडियो थियो, त्यही भिडियोलाई अरू अरू भिडियोहरू मिक्स गरेर मैले जति उपस्थित छौँ, यहाँ उपस्थित भएका सबैको अनुहार अब आउने भिडियोमा आउँछ। त्यसकारणले हाम्रो यहाँ फोटोग्राफर भाइ हुनुहुन्छ, कता हुनुहुन्छ? यहाँ हुनुहुन्छ। उहाँले यो गीत बज्दाखेरि उहाँले सबैतिर वरिपरि घुमेर यो गीतको रेकर्ड सँगसँगै यो भिडियोग्राफी पनि गर्नुहुन्छ, खिच्नुहुन्छ। त्यसकारणले यहाँहरूले आफ्नो राम्रो हावभावका साथ यो गीतलाई साथ दिनुहोला, ताकि यो यहाँहरूको सबैको ध्यानाकर्षण म गर्छु। र यो गीत सुरु भएपछि यसको छायाङ्कन अलि राम्रै गरिदिनु होला भाइ, फोटोग्राफर भाइले, म त्यसको लागि अनुरोध गर्छु। अब सुरु गरौँ है त।
राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी, सेवानिवृत्त भए पनि, जहाँसुकै रहे पनि, सेवानिवृत्त भए पनि, जहाँसुकै रहे पनि, गर्छौँ खबरदारी। राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी। सबैलाई प्यारो लाग्छ हो, सबैलाई प्यारो लाग्छ आफ्नो माइती घर, सबैलाई प्यारो लाग्छ आफ्नो माइती घर। कसैले पो बिगार्छ कि भन्ने लाग्छ डर, कसैले पो बिगार्छ कि भन्ने लाग्छ डर। हर बखत नै हामी गर्छौँ बैंकको रखवारी, हर बखत नै हामी गर्छौँ बैंकको रखवारी। राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी, राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी, राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी। पहिले खुबै सेवा दियौँ हो, पहिले खुबै सेवा दियौँ, अनि विश्राम लियौँ। पहिले खुबै थियौँ, कुनै बेला हामी पनि मूल्यवान थियौँ। सङ्कटैको जङ्घार तारी सँगै पुग्यौँ पारी, सङ्कटैको जङ्घार तारी सँगै पुग्यौँ। कर्मठ पूर्व कर्मचारी, राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी, राबा बैंकका हामी कर्मठ। खुसीले नै बाँचेका छौँ हो, खुसीले नै बाँचेका छौँ, अझै खुसी छर्छौँ। खुसीले नै बाँचेका छौँ, अझै खुसी छर्छौँ। समाजमा बैंकको ख्याति अझै वृद्धि गर्छौँ, समाजमा बैंकको ख्याति अझै वृद्धि गर्छौँ। सधैँ माली बन्दै गर्छौँ बैंकै फुलबारी। राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी, राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी, राबा बैंकका हामी कर्मठ पूर्व कर्मचारी।
ल।
मलाई माला लगाइदिनु भयो, म भावविभोर भएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
आज एकजना व्यक्तित्व उहाँ हाम्रो राष्ट्रिय वाणिज्य पूर्वका सङ्घमा जोडिनु भएको छ र हितकोषमा पनि योगदान गर्नुभएको छ भने अर्का आदरणीय व्यक्तित्व उहाँले पनि योगदान गर्नुभएको छ। उहाँलाई हामी अगाडि आइदिनुको लागि अनुरोध गर्छौँ। म उहाँको नाम उच्चारण गर्नेछौँ। आदरणीय उषा बस्नेत केसी, उषा बस्नेत केसी राष्ट्रिय वाणिज्य पूर्वका हितकोषमा भर्खरै मात्रै रु 5000 योगदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाउनु।
धेरै धेरै धन्यवाद।
त्यस्तै हुनुहुन्छ, उहाँहरू यहाँ बसिसक्नु भएको छ। लगभग हामीले राखिएको कुर्सीहरू पनि लगभग पुरा भइसकेको छ। यसका केही नियमहरू छन् है। यो नियम चाहिँ हजुरहरूले चाहिँ एकदम चाहिँ कडाइका साथ पालना गर्नुपर्छ है। यो हजुरहरूले दौडिँदाखेरि दाहिनेतिरबाट दौडने, दाहिनेतिरबाट है, दायाँबाट दौडने है। अब अरूलाई उछिन्न पनि पाइयो, उछिन्नेर तर फर्केर आएर बस्न पाइँदैन है। हजुर धेरै वर्ष भइसक्यो हजुरहरूले खेल्नुभएको, हजुर सबैलाई थाहा छ नियम त। तैपनि नियम भनेको नियम, रुल is rule होइन, रुल त भनिदिनु पऱ्यो। र झेली गर्न चाहिँ पाइएन है। है, गुनासो आएको छ, एक दुई पटक योभन्दा अगाडि गुनासो आएको छ, अलिक झेली भयो झेली भयो भन्ने गुनासो आएको छ। झेली गर्ने म्युजिक बज्छ होइन, म्युजिक बज्छ, म्युजिकको तालमा हजुरहरूले चाहिँ अब दाहिनेपट्टिबाट दौडनुहोस्। यहाँ कुर्सीहरू अब पहिला सुरु सुरुमा हामीले तिन दौडिनुपर्छ, दौडिनुपर्छ। कोही ढिलो गऱ्यो भने उहाँलाई उछिनेर हजुरहरू आउन सक्नुहुन्छ। त्यो ब्यागहरू नराख्नु, कुर्सीमा ब्यागहरू नराख्नु। यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नु। छिटो, छिटो, दौडी, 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 दौडी। दौडी, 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 दौडी। दौडिनु, दौडिनु। दौडी, दौडी, दौडी। साथीहरू हेर्नु है, हेर्नु है, साथीहरू।
तीनजना आउट, पाँचजना आउट, छजना आउट।
ल, हजुरहरूलाई हामी
होइन, के भयो? मायाले भोला।
छिटो छिटो, ग्याप नपार्नु, ग्याप नराख्नु है। चाँडो चाँडै, चाँडै है, चाँडै चाँडै। पहिलो भेटमा। ग्याप नराख्नु, ग्याप नराख्नु। कसैले ढिलो गर्यो भने अगाडि अगाडि उफ्रिनुहोस् है, ओभरटेक गर्न मिल्छ। ल। दौडिनु, दौडिनु, दौडिनु न। दौडिनु। अब बाँकी रहनुभएको छ मृदुला अर्याल र नन्दा श्रेष्ठ होला है। नन्दा भाउजूको चाहिँ अब खेल हेर्नुपर्छ।
उहाँले जित्छ भन्ने।
ग्याप जताबाट पनि छिर्न पाइयो है, तर बाहिरबाट, बाहिरबाट। ल, यसको नतिजा आएको छ है। लड्न चाहिँ दुवैजना लड्नुभयो, तर मृदुला अर्याल प्रथम हुनुभयो। उहाँले पहिलोपटक कुर्ची छोएर मृदुला अर्याललाई बधाई छ। नन्दा श्रेष्ठ उहाँ द्वितीय हुनुभएको छ। कृपया हाम्रो आदरणीय प्रथम द्वितीय छ आदरणीय उमा सुवेदी, उहाँलाई रु 500 पुरस्कार प्रदान गर्दैछौँ। उमा, सबै ताली बजाइदिनुहोस्। ल, सबैले ताली ताली हुनुभएको छ। आदरणीय नन्दा श्रेष्ठ, उहाँले रु 1000 पुरस्कार जित्नु भएको छ। आदरणीय मृदुला अर्याल, उहाँले रु 2000 पुरस्कार जित्नु भएको छ। रु 2000। सबैले जोरदार ताली भयो, सबै जोरदार ताली है। उहाँलाई, एकजना व्यक्तित्वहरूलाई हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको तर्फबाट हार्दिक हार्दिक बधाई। फेरि अहिले हामी पछि तातो आलु खेलाउनेछौँ, त्यसमा पनि पुरस्कार जित्ने प्रयास गर्नुहोला। हाम्रो आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ। ग्लोबल आइएमई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत आदरणीय सुरेन्द्र राज रेग्मी सरलाई म यहाँ अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। श्रेष्ठ सरलाई पनि म अगाडि आउन आग्रह गरेँ।
तिम्रो योजना कहाँबाट कसरी आयो तेरो मनमा? विशाल नेपाललाई जग हाली उठाउने मनभित्र नभएको कसरी आयो बाहिर? हिजोदेखि मनमा शहीदका कुरा, कहाँ कति मान्छे बेपत्ता भएको, शहीद परिवारको रगतबाट बनेको खोला सर्वोच्च पदमा न्याय निसाफ गरेको। जङ्गलभित्र बाहिर कति बेपत्ता भएको, त्यसैको रापले शान्ति प्रक्रिया आएको, लेखाजोखा छैन, थाहा छैन सबैको, त्यसैको राप रापी उच्च पदमा पुगेको। सिङ्गापुर बनाउने सपना अत्तो पत्तो छैन, बेपत्ता भयो विपनैमा, शत्रुहरूको आँखामा धुलो छरी धुलो छरी छरी। छक्का पन्जा गरी जनतालाई गुमराहमा पारी आजसम्म देशभित्र शरीरभरि सर्राज बोकी आशाको बिन्दुतिर हिँडिरहेछ झोला बोकी। खाली झोला बोकी कति हिँड्ने धुवाभित्र आशाका केन्द्रबिन्दु हराइरहेछ देशभित्र। वाइसेलको पीर मर्का रातो झोला बोकी राख्दा राख्दै कुहिने भयो, वास्ता छैन कहिलेकाहीँ नेपालभित्र। हार जितको खेलमा बन्दुक बोकी जङ्गलभित्र। झै झगडा गरी देश चलाउने कसरी, मिलिजुली भई अब सहमति गरौँ, दाजुभाइ सबै मिली नेपाल नक्सा कोरौँ, कानमा कान मिलाई नेपाललाई
बरु हाम्रो आदरणीय नरहरि महर्जन उहाँले चाहिँ जङ्गलको कथा भन्ने शीर्षकमा कविता पढ्नु। एक त जोरदार ताली बजाइदिनुहोस् न लाइनमा बस्दा बस्दै। असाध्यै मिठो स्वर छ, सुरिलो स्वरका धनी। उहाँले गीत गाउँदै हुनुहुन्छ, गीतको बोल छ माया छँदैछ हल्ला नगर,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला। जाँदैछु म यहाँबाट फर्केर आउँदिन, तिमी जस्तै निष्ठुरीसित म माया लाउँदिन, म माया लाउँदिन। ढुङ्गे बगाएर माया, ढुङ्गे बगाएर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। घरै मुनि तिते फापर म गोटै गोड्दिन, तिमीले माया नलाए पनि म छोड्दै छोड्दिन, म छोड्दै छोड्दिन। ढुङ्गे बगाएर माया, ढुङ्गे बगाएर माया छँदैछ हल्ला नगर, माया छ। टोटी राम्रो बडलधुरा अचम्म राम्रो साफे, मलाई पानी उडाइ लैजा हिमालयको डाँफे, हिमालयको डाँफे। ढुङ्गे बगाएर माया, ढुङ्गे बगाएर माया, ढुङ्गे बगाएर माया, ढुङ्गे बगाएर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। धन्यवाद।
हल्ला गर्ने कुरा पनि होइन त्यो। अब अर्को गीत प्रस्तुत गर्नलाई म राधेश्याम डङ्गोललाई यहाँ आमन्त्रण गर्दैछु। राधेश्याम डङ्गोल। एउटाले एउटा मुक्त भन्छ है, घाँटीमा हड्डी अड्केर पनि अस्पताल पुगिन्छ, होइन त हजुर? घाँटीमा हड्डी अड्क्यो भने त अस्पताल जानै पऱ्यो नि। घाँटीमा हड्डी अड्केर पनि अस्पताल पुगिन्छ, कहिलेकाहीँ जिउ सड्केर पनि अस्पताल पुगिन्छ, होइन त?
घाँटीमा हड्डी अड्किएर पनि अस्पताल पुगिन्छ, आफ्नै जिउ सड्किएर पनि अस्पताल पुगिन्छ। दशा लागेपछि यहाँ के के हुन्छ के के, दशा लागेपछि यहाँ के के हुन्छ के के, कहिलेकाहीँ बेलुन पड्किएर पनि अस्पताल पुगिन्छ।
ताली बजाऊ है।
सुन सुन साथी है सङ्गी, यो गीत रच्दैछु। ओ सुन सुन साथी है सङ्गी, मै आउँदैछु। ओ सम्हाल आफूलाई, कुरा काट्न देऊ है काट्नेलाई, कुरा काट्न देऊ है काट्नेलाई।
हाम्रो यो पूर्व कर्मचारी राष्ट्रिय वाणिज्य पूर्व कर्मचारी सङ्घ परिवारमा 101 गायकहरू छन्। सुन्नुहोस्, अहिले भर्खर दुईजना गायकहरूको कति मिठो गीत सुन्नुभयो। त्यस्तै अर्का गायक फेरि आउँदै हुनुहुन्छ, आदरणीय नवराज उपाध्याय दाल सर। उहाँले एउटा गीत गाउँदै हुनुहुन्छ। माया मलाई हेर्दै होली भन्ने गीत गाउन लाग्नुभएको छ। उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
पारीको देशबाट रमाइलो लाग्थ्यो मलाई, माया मेरी साथमा जब हुन्थ्यौ तिमी, रमाइलो लाग्थ्यो मलाई। माया मेरी साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा। कहिलेकाहीँ एक्लो हुँदा माया मेरी तिम्रो याद साह्रै आउँदा, कहिलेकाहीँ एक्लो हुँदा माया मेरी तिम्रो याद साह्रै आउँछ, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा। बादल पारीको देशबाट हेर्दै होली, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, हेर्दै होली, हेर्दै होली।
यौवन अभाव नै भयो हो प्रीतिना, यौवन अभाव नै।
बन्धन त्यो मायाको। आँखामा आउँछ झलझली तस्बिर मिलन त्यो रातको। धोका हुन्छ भन्ने शङ्कै थिएन मनमा, सहौँ म कसरी प्रीत बिना यो वन अभाव नै भयो। मनको पानाभरि केवल तिम्रै नाम लेखेथेँ। दुई दिनको जीवनभरि तिम्रै माया रोजेथेँ। धोका हुन्छ भन्ने शङ्कै थिएन मनमा, सहौँ म कसरी प्रीत बिना यो वन अभाव नै भयो। हो प्रीत बिना यो वन अभाव नै भयो। तिमी बिना संसार, तिमी बिना संसार उजाड उजाडै भयो, उजाडै भयो। प्रीत बिना यो वन, प्रीत बिना यो वन, हो प्रीत बिना। हाम्रो आदरणीय विनोद ताम्राकार, उहाँले अघि एउटा गीत गाउनु, अब अन्तिम पटक एउटा गीत उहाँ गाएर आज अलिकति चाँडै जानुपर्छ भनेर हिजै भन्नुभएको थियो उहाँले। उहाँको
लाग्यो झिल्केले, झिल्केलाई गाल पर्‍यो। तिमी हामी सोझालाई फक्कैमा गाल पर्‍यो। नक्कलीलाई फगायो झिल्केले, नक्कलीलाई फगाइ लाग्यो, फगायो झिल्केले। थियो रे, बिन्देबासिनी थानैमा औँठी चिनो दियो रे। न त कहिले देखेको, न त नक्कलीलाई मोहनी लगाइदियो रे। निन्दा लागेर हो कि अचम्मै यस्तो चाल पर्‍यो। तिमी हामी सोझालाई फक्कैमा गाल पर्‍यो, नक्कलीलाई फगायो झिल्केले।
चार दिन कतै गए सम्झी सम्झी रुन्थिन् रे। पराईले गाउँदा दुवै कान थुन्थिन् रे। हामीले गायौँ भने निन्द्रामा पनि सुन्थिन् रे। त्यस्तो देख्नु पर्यो अचम्मै, कसले पो जाल गर्यो। तिमी हामी सोझालाई पक्कै माताल पर्यो, नक्कलीलाई भगायो झिल्केले। धन्यवाद।
मैले बोलाएँ फेरि एकपटक। 300 फुल पार्छ, केही हल्ला गर्दैन। एउटा फुल पार्दाखेरि यस्तो गाउँ थर्कने गरी हल्ला गर्छ। त्यही भाकामा म एउटा गीत गाउँछु है। कति कति कत्याँ। यो चाहिँ बिना म्युजिक छ। यो पछि म्युजिक भरौँला, यसलाई म्युजिक भर्ने विचारमा छु म यसमा। यो माइलीको कुरा सुन्दा उदेक लाग्छ, यो साइलीको कुरा सुन्दा उदेक लाग्छ, कुरा सुन्दा उदेक लाग्छ। पोखरीमा लाग्यो डढेलो, हो हो हो, भ्याकुता पकाउने करेलो, कछुवा बजाउने मादल सारङ्गी, माछा गाउने गीत सुरिलो। हे यो माइलीको कुरो सुन्दा उदेक लाग्छ, यो साइलीको कुरो सुन्दा उदेक लाग्छ। कत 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 कत्याँ, कत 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 कत्याँ। बाह्र सिङ्गे हरियो भैँसी पोहोरदेखि हरायो, बाह्र सिङ्गे हरियो भैँसी पोहोरदेखि हरायो। ठुल्नानीको थैली छाम्दा त्यहाँभित्र पो करायो, ठुल्नानीको थैली छाम्दा त्यहाँभित्र पो करायो। कनिकाले हान्दाखेरि विष पाडी ब्यायो। यो माइलीको कुरो सुन्दा उदेक लाग्छ, यो साइलीको कुरो सुन्दा उदेक लाग्छ। कत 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 कत्याँ, कत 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 कत्याँ। घडी साइकल चढी बजार गयो हात्ती, हातमा घडी साइकल चढी बजार गयो हात्ती। दुई गिलास चढाएर फर्किएछ माथि, दुई गिलास चढाएर फर्किएछ माथि। रिसाएर कमिलाले हानिदियो लात्ती। यो माइलीको कुरो सुन्दा उदेक लाग्छ, यो साइलीको कुरो सुन्दा उदेक लाग्छ। कत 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 कत्याँ, कत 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 कत्याँ। रातो रङको मोती देखे सेतो रङको मुगा। कस्तो हुन्छ त हजुर? रातो रङको मोती देखे सेतो रङको मुगा, काठमाडौँमा देखेँ मैले आइमाईको जुगा, काठमाडौँमा देखेँ मैले आइमाईको जुगा। पानी मुनि माझी दाई पानी माथि। कुरो सुन्दा उदेक लाग्छ, यो साइलीको कुरो सुन्दा उदेक लाग्छ, यो माइलीको कुरा सुन्दा उदेक लाग्छ, यो साइलीको कुरा सुन्दा उदेक लाग्छ। पोखरीमा लाग्यो डढेलो, हो हो हो, भ्याकुता पकाउने करेलो, कछुवा बजाउने मादल सारङ्गी, माछा गाउने गीत सुरिलो। हे यो माइलीको कुरो सुन्दा उदेक लाग्छ, यो साइलीको कुरो सुन्दा उदेक लाग्छ, यो माइलीको कुरा सुन्दा उदेक लाग्छ, यो साइलीको कुरा सुन्दा उदेक लाग्छ। कत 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 कत्याँ, कत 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 कत्याँ होला। होइन भने म फेरि हाम्रो आदरणीय नवराज सर कता हुनुहुन्छ?
धमाधम लेख्न थालेछ। उसको सिटिङ चाहिँ कस्तो रहेछ भने गार्डले पर गेटबाट देख्ने ठाउँमा रहेछ। धमाधम धमाधम देखिरहेछ, खलखली हुँदै है, डरले हात काम्दै, ला त्यसले देख्यो, अब मेरो चिट भेट्यो भने मेरो जिन्दगी बर्बाद हुन्छ, रेस्टिकेट हुन्छु। दुनियाँ मनमा कुरा खेलाउँदा खेलाउँदा खेलाउँदै ऊ लेखिरहेछ। हुँदा हुँदा गार्ड छेउमा आएछ क्या। अनि त्यो गार्ड छेउमा आएर के भनेछ भने, ए भाइ तिम्रो त्यो पाइन्टको फस्नर बन्द गर ल भनेर थपक्क हिँडेछ, चिट खोज्दै खोजेनछ के।
खाले नहेर्ने, अहिले हाँसी गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, अहिले हाँसी गरेर के गर्ने?
प्रतिभाको कमी छैन। भर्खरै साथीले गीत गाएर जानुभयो। यस्तै गरेर अर्को एकजना प्रतिभाशाली व्यक्तित्व यहाँ हाम्रो सामु हुनुहुन्छ, कुलबहादुर महर्जन। उहाँ कीर्तिपुर ट्याङ्ला फाटाको हुनुहुन्छ, पाङ्गा फाटाको हुनुहुन्छ। र उहाँले चाहिँ एउटा नेवारीमा, नेपाल भाषामा एउटा गीत सिर्जना गर्नुभएको छ र त्यो गीत चाहिँ युट्युबमा पनि छ। अब थप कुरा उहाँले गीतको बारेमा उहाँले नै भन्नुहुन्छ र यो गीत हामी सुन्छौँ है। हामी यो नेवाः
अंधेरों में हमने चिरागे मोहब्बत जलाए बुझाए, वो जब याद आए, बहुत याद आए। आहटें जाग उठी, रास्ते हँस दिए, थाम कर दिल उठे हम किसी के लिए। कई बार ऐसा भी धोखा हुआ है, चले आ रहे थे वो नजरें झुकाए, वो जब याद आए, बहुत याद आए।
यो लेडिजको पनि छ क्या, त्यो भएर।
लगे, लोग कहने लगे, मगर रोते रोते हँसी आ गई, बहुत याद आए। ओ जुदा क्या हुए, जिन्दगी खो गई, शम्मा जलती रही, रोशनी खो गई। बहुत कोशिशें की, मगर दिल न बहला, कई बाज तारे, कई गीत गाए, वो जब याद आए, बहुत याद आए, वो जब याद आए, बहुत याद आए। Thank you, thank you.
तातो दुध खाँदा एक दिन बेसरी जिब्रो पोलेथ्यो उसको। तातो दुध खाँदा जिब्रो बेसरी पोलेथ्यो उसको एक दिन। अचेल मोही खाँदा पनि फु फु गर्दै फुकेर खान्छ। एउटा प्रेमिल गीत है। अस्ति त्यो भ्यालेन्टाइन, के भ्यालेन्टाइन, हाम्रो त भ्यालेन्टाइन डे भयो होइन, उनीहरूको बच्चा केटाकेटीहरूको भ्यालेन्टाइन डे। एउटा पहिलो भेटमै उनले हजुरसँग एउटा गीत गाउँछु भनिन्। पहिलो भेटमै उनले हजुरसँग एउटा गीत गाउँछु भनिन्। हजुर जस्तो राम्रो मन भएको मान्छे अन्त कहाँ पाउँछु भनिन्। पहिलो भेटमै उनले हजुरसँग एउटा मिठो गीत गाउँछु भनिन्। हजुर जस्तो राम्रो मन भएको मान्छे अन्त कहाँ पाउँछु भनिन्। दोस्रो भेटमा मैले उनी समक्ष प्रेम प्रस्ताव राखेँ। दोस्रो भेटमा मैले उनी समक्ष प्रेम प्रस्ताव राखिन्, तर उनले त एकपटक श्रीमानसँग सोधेर आउँछु भनिन्। ल अब गीत।
आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको। माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। दियो बाली, फर्किआउँछु म यसै पालि, फर्किदियो बाली, फर्किआउँछु म यसै पालि। भन्छु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
ताली, ताली।
छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला। ए तुलसी आँगनमा रोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। के भयो आज सब सुनसान त, नाच्न कोही आउँदैन है। आज ए तुलसी आँगनमा।
माथि है बाट को मान्छे झर्‍यो, हातैमा तिरको कतिन्जेल बस्छौ माइतीको घरमा, कतिन्जेल बस्छौ माइतीको घरमा, मनैमा
बत्ती बाल्ने मट्टी तेलमा लाहुर जाने रेलमा, बत्ती बाल्ने मट्टी तेलमा लाहुर जाने रेलमा, ज्यान सुकेर लौरी भयो पिरतीको खेलमा, पिरतीको खेलमा। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने
त्यसै त्यसै मन उडी कहाँ गयो, मन उडी कहाँ गयो, बल्ल पैसा छाडेको थाहा भयो, डाली लुग्यो छरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। मन उडी कहाँ गयो, मन उडी टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
काटेर पैसाले घेरेर, लाज लाग्छ ऐनामा हेरेर, डाली लुग्यो छरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। पैसाले घेरेर, पैसाले घेरेर, लाज लाग्छ ऐनामा हेरेर, डाली लुग्यो छरीले टेकेर।
डुबिसके नसालु हेराइमा, नसालु हेराइमा, पर्यौ तिमी मायालु घेराइमा, डाली लुग्यो छरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। नसालु हेराइमा, नसालु हेराइमा, पर्यौ तिमी मायालु घेराइमा, डाली लुग्यो छरीले टेकेर।
मै छु नेपाली,
पछि लाउने हुन्छ रात ढल्नुन्जेल रैया चाँदीको।
घाम सेतो र मान्दैन छायाले, मान्दैन छायाले, खोलो माथि परिकिन मायाले रैया चाँदीको।
ओ, लाको थियो जवानी डुबो झैँ, जवानी डुबो झैँ, तिमीलाई भेटे फैलियो दुबो झैँ रैया चाँदीको।
मन हो कि काबेली झोला हो, काबेली झोला हो, रोधी हो कि मकुरी जाल हो रैया चाँदीको।
ए रैया चाँदीको, ओ रैया चाँदीको।
ए रैया चाँदीको, ओ रैया चाँदीको।
म त बागलुङे मैया मादिको।
सैता बागलुङे मै त मादिको।
म त बागलुङे मैया मादिको।
सैता बागलुङे मै त मादिको।
ओइ, बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोला, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा।
को पानी भन्दा चोखो मेरो मन छ, चोखो मनले माया गाँसे जीवन भिन्नै बन्छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा के ल्याइदिम कोसेली।
यो उपहार हस्तान्तरण गरिदिनु हुन म राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको सल्लाहकार आदरणीय उद्धव खनालज्यूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। सर एकैछिन है सर, सर एकैछिन, सर एकैछिन, हजुर एकैछिन। ल माला लगाएर सम्मान प्रकट गरिदिनु हुन म सुनिता मानन्धर दिदीलाई आग्रह गर्दछु। सुनिता मानन्धर दिदीले मालाले सम्मान गर्नुहुन्छ।
भगवान सर, हाम्रो भगवान सर हो, भगवान सर ल
अब हाम्रो खुसीले बाँचौँ भन्ने नारा लेखिएको।
भगवान सर ज्याकेट।
यसै बिचमा राष्ट्रिय वाणिज्य ब्याङ्कको गौरव, राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको गौरव, हाम्रो आजीवन सदस्य आदरणीय सुरेन्द्र रेग्मी, जो ग्लोबल आइएमई ब्याङ्कको सिइओ हुनुहुन्छ, हाम्रो निम्तालाई स्वीकार गरी यहाँ आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान प्रकट गर्दछौँ। त्यसैले उद्धव सरलाई आग्रह गर्दछु।
उद्धव गौतम सरलाई
त्यस्तै गरेर पूर्व धेरै धन्यवाद। अब समय घर्किसकेको छ, सरहरूलाई हामी पुनः एकपटक लिएर दिँदै गर्नु धन्यवाद दिन्छौँ र संक्षेपमा आफ्ना भनाइहरू राखिदिनु हुन म आदरणीय किरण सरलाई आग्रह गर्दछु।
पुरानो यादहरू स्मरण भइरहेको छ। अहिले धेरै साथीहरूसँग यहाँ भेट भइरहँदाखेरि साथीहरूले विभिन्न प्रसङ्गहरू आफूले त्यति बेलाका विभिन्न खालका प्रसङ्गहरू पनि भन्नुभयो, मलाई खुसी लाग्यो। र साथीहरूको जुन ढङ्गको यो स्नेह, माया र प्रेमहरू जुन छ त्यो देख्दा म असाध्यै असाध्यै धेरै नै म प्रभावित पनि भएको छु। होइन, मलाई यति धेरै माया गर्नुहुन्छ भने मलाई पनि थाहा थिएन। आज मैले साथीहरूसँग भेट्दाखेरि साथीहरूको जुन खालको विचारहरू सुने अथवा जुन खालको चाहिँ उहाँहरूले मसँग चाहिँ जुन खालको स्नेहता प्रकट गर्नुभयो, त्योबाट चाहिँ के छ भने म अत्यन्त चाहिँ के छ भनेदेखि म एकदमै अनुगृहित छु, खुसी छु। मन्त्रको निमित्त धन्यवाद दिँदै हाम्रो नारा कि खुसीले बाँचौँ, अनि असाध्यै रिटायर पछाडिको सबभन्दा सार्थक नारा, सबैभन्दा जीवन्त नारा खुसीले बाँचौँ छ। यो खुसीले बाँचौँ भन्ने खालको सबैलाई मैले कामना गर्दै म मेरो कुरा यही समाप्त गर्छु। फेरि पनि धन्यवाद, नमस्कार।
अब राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व सिइओ भनौँ, सहकर्मी मित्र भन्दा पनि हुन्छ, उहाँसँग मेरो नेपाल ब्याङ्ककै हुँदाखेरि पनि लगाव थियो, हामी सँगसँगै पनि थियौँ। रविन्द्र सर र म त सँगै काम गरेकै एउटै डिपार्टमेन्टमा लामो समय बसेका पनि थियौँ र तपाईँहरू सबै साथीहरूसँग काम गर्ने अवसर पाएको थिएँ मैले र खुसीको क्षण पनि हो, खुसीको कुरा पनि हो। तपाईँहरूको जुन माया, ममता, स्नेह तपाईँहरूले प्रकट गर्नुभएको छ र सायद मलाई लाग्छ म त्यसको लागि चाहिँ ऋणी पनि छु। र मेरो प्यारेन्टल अर्गनाइजेसन सायद धेरै टर्नओभर छैन मेरो। म राष्ट्रिय वाणिज्य ब्याङ्कमा 2045 साल भदौ 1 गतेदेखि जागिरी खाएँ। तपाईँहरू सबैलाई थाहा छ म पेन्सनमै निक्लेँ। I have a good trust, faith on राष्ट्रिय वाणिज्य ब्याङ्क। धेरै साथीहरूले चाहिँ यो उपदान लिएर के के लिएर हिँड्नुभयो, मैले चाहिँ पेन्सनै लिएर हिँडेँ। किन हो भने यो ब्याङ्कको चाहिँ सस्टेनेबिलिटी छ, राम्रो छ भन्ने हिसाबले मैले त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क छोडेँ। र मलाई लाग्छ म अहिले यहाँ यति उभिने वातावरण जुन बनायो मलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले बनाएको हो। देख्दाखेरि मलाई के खुसी लाग्छ भने म त्यो बेला सुपरिवेक्षण कार्यालय भन्थ्यो क्यारे, क्षेत्रीय कार्यालय थिएन जस्तो लाग्छ मलाई, भैरव टोलमा थियो, त्यहाँ बसेँ। त्यसपछि गोर्खा शाखामा बसेँ म, त्यसपछि महेन्द्रपुल शाखामा बसेँ, त्यसपछि रामबजार शाखामा मैले काम गरेँ ब्रान्च म्यानेजरको रूपमा, झन्डै 7 वर्ष जति काम गरेँ जस्तो लाग्छ मलाई। अनि त्यसपछि I have got an opportunity to study in UK, मैले चाहिँ स्कलरसिप पाएर म बेलायत पढ्न गएँ र सायद राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मेरो एग्रिमेन्ट थियो त्यो बेला। हुन त स्कलरसिपको स्पोन्सरसिप चाहिँ ब्याङ्क अफ इङ्ल्यान्ड थियो, तैपनि 5 वर्षसम्म जागिर खान्छु भन्ने मेरो चाहिँ कन्ट्र्याक्ट थियो। कन्ट्र्याक्ट भइसकेपछि म एमबिए सकेर आइसकेपछि 5 वर्ष राष्ट्रिय वाणिज्य बैंकमा जागिर खाएँ र झन्डै झन्डै 20 वर्ष पुर्याइसकेपछि मैले राष्ट्रिय वाणिज्य बैंकको आफ्नो सेवा विश्राम गरेर ग्लोबल आइएम बैंकमा जोइन भएको हो र सायद झन्डै झन्डै 16, 16.5 वर्ष भइसक्यो ग्लोबल आइएम बैंकमा। र राष्ट्रिय वाणिज्य बैंकको एउटा प्रडक्ट नेपालको सबभन्दा ठुलो बैंकको अहिले प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गर्न पाउनु सायद तपाईँ हाम्रो लागि पनि सौभाग्यको कुरा हो जस्तो लाग्छ मलाई। र यो स्थानमा पुर्याउन तपाईँ सबै साथीहरूले जुन सहयोग, सद्भाव, माया, ममता, स्नेह प्रदान गर्नुभएको छ, त्यसको लागि म तपाईँहरू सबैलाई thank you very much भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरू हामी बिचको जुन सामिप्यता छ, जुन सहयोग, सद्भाव, सौहार्दता, माया, ममता, स्नेह जुन छ, यो कायम रहिरहोस्। र मानिसको जीवन साँच्चै भन्ने हो भने चिन्नुहुन्छ जस्तो लाग्छ मलाई। म न्यू म्यानेजमेन्ट टिममा पनि राष्ट्रिय वाणिज्य बैंकमा काम गरेको थिएँ मैले। सायद रविन्द्र सर र हामी सँगसँगै लामो समय काम गऱ्यौँ त्यहाँ। लागि गरेको हो भन्ने हिसाबले काम गर्नुपर्छ। धेरै साथीहरूले मैले देख्छु, मैले फलानाको लागि काम गरेँ, बैंकको लागि काम गर्दै, no, you are doing for yourself. तपाईँहरूले आफ्नो लागि काम गर्नुभएको हो र तपाईँ आफूले आफ्नो लागि काम गर्नुभयो भने, निस्वार्थ हिसाबले काम गर्नुभयो भने अगाडि बढ्न सकिन्छ भन्ने एउटा द्योतक, एउटा प्रमाण तपाईँहरूको अगाडि म उभिएको छु र म यसमा चाहिँ गौरव पनि राख्छु। र जीवनमा, जीवनका उकाली ओह्रालीहरूमा एउटा असल मान्छे थियो भन्ने हिसाबले सम्झिदिए मात्रै पुग्छ। जीवन र मृत्यु अवश्यम्भावी छ। यही अवश्यम्भावी जीवनमा तपाईँहरूले कसैलाई नराम्रो नगर्ने, सकेसम्म राम्रो गर्ने, नराम्रो नगर्ने र असल मान्छे थियो भन्ने हिसाबले सम्झिने वातावरण तपाईँहरू सबैले पुर्याउँ र हामी सबै खुसीले बाँचौँ। Thank you very much. धन्यवाद, धन्यवाद।
को लिएर सिङ्काले सानो प्वाल पार्ने होइन, अनि यसो हेर्ने को साथीसँग कलम छ, जोसँग कलम छ उहाँसँग गएर यस्तो चिनो लगाउने भइहाल्यो। आत्तिनु पर्दैन, क्लेम गर्नु होला, हामी बिस्तारै खेलाउँछौँ है। आजको वनभोज यो कार्यक्रमकै लागि हामी सहभागी हुन आउनुभयो, अरू काम भए पनि विनोद न्यौपाने कौडिन्य, उहाँलाई पनि धन्यवाद छ है। कता हुनुहुन्छ विनोद न्यौपाने? यता हुनुहुन्छ भने ल एउटा फोटो खिच्नु है। हाम्रो अन्तर्राष्ट्रिय प्रतिको आस्था।
विश्वास र यो हौसलाको निम्ति उहाँलाई धेरै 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 धन्यवाद छ। खेलमा यहाँ जम्मा जम्मा 90वटा गोटी, हामी यो नयाँ बिङ्गो हो, खोलेकै छैन, यसरी राखेको हुन्छ है, 10-10वटाको, यो 15-15वटाको। यो चाहिँ अब हामी खोलेर यसमा भित्र राख्दैछौँ। सबै नम्बर छ 1 देखि 90सम्म है। ल यहाँ केही कुरा सन्तबहादुर कुँवरले राख्नुहुन्छ है त्यतिन्जेलसम्म।
नमस्कार। म धेरै कुरा त म बोल्दिनँ, यो परिस्थितिवश म नचाहँदा नचाहँदै पनि विदेश जानु पर्यो। यसमा मैले अब पनि के छ भने हामी कोही रहरले कोही बाध्यताले विदेश गइरहेका छौँ, तर म के भन्छु भने यदि सकिन्छ भने आफ्ना छोराछोरीहरूलाई सकेसम्म विदेश नपठाउनुहोस्, श्रीमानलाई पनि नपठाउनुहोस्, श्रीमती पनि नजानुहोस्, जे गर्न सकिन्छ यहाँ गर्नुहोस्, राजनीति नगर्नु होला। हामीले विगतमा केही झुकिएर राजनीति गरियो होला, त्यसको लागि चाहिँ नि म अहिले चाहिँ नि क्षमा याचना गर्छु। त्यो हुनाले हामीले देशको लागि गर्न सकिने कुराहरू घरबाटै गर्न सक्ने कामहरू छन्, त्यसमा गरौँ। तथ्याङ्क अनुसार हेर्दाखेरि 9 अरबको चाहिँ नि खरबको म यहाँ आउँदाखेरि मलाई अलिकति के अरे चिसो पस्यो। त्यो हुनाले मैले नेपालमै एउटा केही अभियान गरौँ भनेर राष्ट्रिय खाद्य ब्याङ्क मार्फत हामीले अर्ग्यानिक खेती उत्पादन गर्ने भनेर लागिरहेका छौँ। त्यही हुनाले म विशेष परिस्थिति अनुसार अहिले केही समय बाहिर बस्नु परे पनि म सम्भवतः अर्को वर्षदेखि 6 महिना यता 6 महिना बाहिर गरेर 3 वर्षपछि टोटल नै नेपालमा बस्ने मेरो योजना छ, यदि भाग्यले साथ दियो भने है। अनि त्यही हुनाले म के भन्छु भने हामीले बजारमा किनेर खानुभन्दा केही गर्न सकिन्छ भने आफ्नै करेसो बारीमा आफ्नै उत्पादन खाने कोसिस गरौँ। गाउँका बाँझा जग्गा छन् भने हामी यति ठुलो नेटवर्क छ, हामी साथीहरू समय खेर नफालौँ, मनोरञ्जन पनि गरौँ र गाउँका खेतीहरू योग्य जग्गामा हामीले फलफुल लगाउन सकिन्छ भने फलफुल पनि लगाउँ। मैले यही अभियान गर्दा अन्तर्गत अमेरिकामा मैले कृषि गर्दैछु। त्यही हुनाले मैले पनि हाम्रो जिल्लामा हामीले सहयोग गरौँ, समय खेर नफालौँ, किनभने यो हामीले कमाएर लाने भनेको काहीँ नै होइन, हामी आफू सर्भाइभ हौँ र यदि सकिन्छ भने अरूलाई चाहिँ सहयोग गर्ने चाहिँ सबैले कोसिस गरौँ। यही भन्दै म यहीँ छोटो बिदा हुन्छु। धन्यवाद है। म किन यो धेरै समय बस्न सक्दिनँ, मलाई एकदम टाइट सेड्युल छ, म अहिले चाहिँ म फर्किहाल्छु। यो कोही साथीलाई मैले नमस्कार गर्न हाइहेलो गर्न छुटेँ भने मलाई क्षमा याचना गरिदिनु हुन विनम्रपूर्वक हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद सन्त सर। ल अब हाम्रो राजेन्द्र सरले पनि केही कुरा राख्नुहुन्छ। राजेन्द्र सरले।
हजुर।
2061 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा म 14 वर्ष काम गरेर
ए बालमुकुन्द
धन्यवाद दिएर अनि सबै कुरामा चाहिँ हजुरलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नम्बर 1, यो हो नि तरिका यार, सुरुमै 1 निकाल्ने गजब छ। 1 नम्बर है, नम्बर 1, 7 and 9 79, 7 र 9 79। आयो, बहुमतको कदर गरौँ, बहुमतको कदर गरौँ। कति होला भन्नुहोस् त, गेस गर्नु त। बहुमतको कदर गर्ने, बहुमतको कदर 51ले हुन्छ हजुर। 51% भएपछि बहुमत पुग्छ। गेस गर्नुहोस् है, डबल नम्बर 55, डबल नम्बर 5 and 5 55, 5 र 5 55। आयो अब फेरि यो चाहिँ अब हाम्रो तपाईँ हाम्रो सरदर अब आयु आयो है। अब तपाईँ हाम्रो उमेरै आयो। हाम्रो बालमुकुन्दको उमेर भन्यो भने रिसाउला, तै पनि भन्ने मैले लजा। 6 र 2 65, 40कै दशकमा के हुन लाग्यो नि, कसको 5 मिल्न लाग्यो कि क्या हो। 4 र 2 42, 4 2 42। हेर्नुहोस् है, आयो फेरि। ए साथीहरू छेक्यो अरे, प्लिज यता बस्दिनु न, यता हाम्रो पछाडि बस्दिनु न। यता उताको साथीहरूलाई छेक्यो अरे कि, अगाडि नउभिदिनु न है। अब आयो फेरि 60कै दशकमा है, 70 भन्दा अलि तल।
कति होला त गेस गर्नु त? 6 र 7 67, 6 and 7 67। अब अघि एकछिन अगाडि आएको थियो यसैको दाजु एक नम्बरले तलतिर आयो है। यो 50को लाइनमा छ, गेस गर्नु त कति होला? क्विक फाइभ मिलाउनु है। के हो क्लेम तलको? 1 छ, 1 छ, 1 छ, 1 छ, 62 छ, 55 छ, 67 छ, 27 पनि छ। ल क्विक फाइभ मिलाउनु भएको छ। कसले मिलाउनु भयो नाम भन्नु त? हजुर, महेश्वर तिमल सिन्हा। महेश्वर तिमल सिन्हाले क्विक फाइभ मिलाउनु भएको छ। यो राख्नु एकैछिन। र उहाँले पुरस्कार बापत रु 2000 प्राप्त गर्नुभयो। नगदै पाउनुहुन्छ है उहाँले। अब हजुरले फेरि 5वटा मेरो नि मिल्छ। यो चाहिँ यो पनि लक्का जवानकै बेला आयो। 2 र 3 23, 2 3 23। अब भन्नुहोस् त, हाम्रो अवकाश कति वर्षमा भयो रे? अवकाश भएको उमेर 58 वर्ष हो। कस्तो बिर्स्या, 58 वर्ष, 5 र 8 58, 5 8 58। ल फेरि आयो आयो, यो दुईकै लाइनमा आयो, धेरै आयो दुईको लाइन चाहिँ है। कसैलाई चाहिएको छ दुईको लाइनबाट? नचाहिएकै नम्बर हो कि क्या? आयो आउन। ए त्यस्तो त त्यो कर्नर हुँदैन। कर्नर भनेको यो एक साह्रै राम्रो लर्के जवान आयो, लर्के जवान हो ट्याक्कसँगले है। कति होला त? 16। कतै कानुन ए त होइन नि, 18 त कच्चा उमेर हो, सच्चा उमेर त 25 हो, 25। काटिसकेछ कसै कसैको यसैमा होला बाँकी है। है अब रिटायर भयो हामी, अनिवार्य अवकाश हुने एक वर्ष थपेर लज्जा त्यति भन्ने कति होला? 59। यस, 5 र 9 59 है। 5 5 के भयो? एकछिन सर, पहिले यो चेक गर्छु अनि सर है। थर्ड लाइन पाउनु होइन नि, थर्ड लाइनको आयो, थर्ड लाइनको। ल म भन्छु 15 29। अर्को कसको आयो सर? सरहरू प्लिज आफ्नो आफ्नो सिटमा बसिदिनु न। यो छेकेपछि त भएन कि होइन। पाउनु सर, अलिक साइडमा बस्नु, चिन्ता नगर्नु होला। थर्ड लाइनको पुरस्कार दुईजना सरहरूलाई परेको छ, सुदर्शन पन्त सर र निरञ्जन खनाल सर, उहाँहरूलाई परेको छ। पुरस्कार आधा आधा पार्नुभयो, साह्रै राम्रो भएको छ है। 1-1 हजार पुरस्कार पाउनु भएको छ सरहरूलाई हार्दिक बधाई छ। खेल उहाँले जारी राख्नुहुनेछ फुल हाउसको लागि। अनि उहाँको क्लेम मिल्छ कि मिल्दैन है त चेक गर्छौँ हामी। 1 2 5 25, 4 र 6 46, 6 2 62, 9 0 90। मिलो। शङ्कर सरलाई हार्दिक बधाई छ। सेकेन्ड रो मिलाउनु भएको छ, टिकट फिर्ता लिनुहुनेछ, पैसा गर्नुभएको छ। 89 28 90। यस मिल्यो, फोर कर्नर मिल्यो। निता श्रेष्ठ, निता श्रेष्ठले मिलाउनु भयो, फोर कर्नर मिलाउनु भयो, चारवटा पुरस्कार गयो। अब एउटा पुरस्कार रह्यो। 1 र 1 11, 3 र 1 31, 5 र 4 54, 7 र 4 74, 8 र 1 81। हजुर, के हो? ज्यूले यो फर्स्ट लाइन पनि मिलाउनु भयो र 2000 पुरस्कार पनि उहाँले जित्नुभयो। 6000 पाउँछ है पुरस्कार। सरहरू है, पाउनु है, पाउनु है। यो सरको होइन, यो म पाउनु है, पाउनु है, पाउनु है, चेक गर्छौँ अनि मात्रै। ल ल ल, क्रमैसँग चेक गर्छौँ है। पहिला हाम्रो मनमोहनजीको आएको छ, उहाँको चेक गरौँ, दिदीको चेक गरौँ, अनि उहाँको चेक गरौँ है त। है ल, मनमोहन शाक्य एकैछिन अगाडि छोडिदिनु त सर, यता साइडमा उहाँले हेर्न पाउनु भएन नि त। यता 46 नम्बर, 60 नम्बर, 84 नम्बर, 10 नम्बर, 27 नम्बर, 53 नम्बर, 70 नम्बर, 86 नम्बर, 2 नम्बर, 17 नम्बर, 39 नम्बर, 57 नम्बर, 72 नम्बर। ल, मनमोहन शाक्यको मिलेको छ। अब उहाँको मात्रै मिल्यो भने उहाँले पुरै पुरस्कार पाउनुहुन्छ, अरूको पनि मिल्यो भने चाहिँ पुरस्कार बराबर बाँडिनेछ है। रुपियाँ पुरस्कार प्राप्त गर्नुभएको छ, तिनैजनालाई हार्दिक बधाई। जसले यो खेलमा सहभागिता जनाउनु भयो, रु 100 दिएर कसैले लिनुभयो, कसैले यहाँ सर म्याडम दिदी बहिनी सबैजनालाई हार्दिक धन्यवाद छ। र अब हाम्रो अध्यक्षज्यूबाट यो हाउसफुलको पुरस्कार दामाशाहीले 3 जनालाई वितरण गर्दै हुनुहुन्छ। आजको बिङ्गो खेल यसरी नै समाप्त भएको। रमाइलोमा साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन्छु। त्रुटि भएकोमा क्षमा चाहन्छु र बिङ्गो खेल अब समाप्त हुँदैछ। धन्यवाद है सबैजनालाई। र ताली बजाउँ सबैजनाले। फुल।